परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, हाम्रा परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, राजाओंको राजा, प्रभुहरूको मालिक, सबै ब्रह्माण्डलाई सृष्टि गर्नुहुने परमेश्वर, हामीलाई स्वर्गमा लान्छु भनेर ग्यारेन्टी गरेर प्रतिज्ञा नै गर्नुहुने परमेश्वर हाम्रा प्रभु येशू हुनुहुन्छ। हाम्रा प्रभु येशू ख्रीष्टलाई हामी सबैजनाले धन्यवाद दिँदछौँ र धन्यवादी भएर हामी यहाँ जम्मा भएका छौँ। त्यसकारण जतिजना प्रभु येशूको नाममा जम्मा हुनुभएको छ फेसबुक लाइभमा अनि जुममा, युट्युबमा, सबैजना प्रिय दास दासीहरू, प्रिय प्रभुका जनहरू अनि प्रिय मित्रहरू सम्पूर्णलाई हामी हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छौँ। जय मसीह। प्रियजनहरू, यसभन्दा अगाडि हामीले के हेर्दै थियौँ भने परमेश्वरको एकत्व भन्दाखेरि हामीले एउटा कुरा गर्दै थियौँ। तपाईँ के विश्वास गर्नुहुन्छ भन्दाखेरि धेरैजसो मानिसले भन्दो रहेछन् कि म चाहिँ पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वरलाई विश्वास गर्छु भन्दा चारवटा कुरा गर्दो रहेछन्। तपाईँले महसुस गर्नुहोस् है यो कुरा। त मानिसहरूले के तपाईँ चाहिँ कस्तो खालको क्रिस्चियन हो त भन्दा पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वरलाई विश्वास गर्ने हो। कतिजनाले भन्दा रहेछन् पिता एकजना, पुत्र एकजना, पवित्र आत्मा एकजना र त्यही तिनवटा परमेश्वरलाई म विश्वास गर्छु भन्दा रहेछन्। ती दुईटै किसिमका सिद्धान्तहरू खराब सिद्धान्तहरू हुन्, तर हाम्रो मुखमा त्यही नै हालिदिएको छ। कतिपय अवस्था म पनि त्यही भन्दो रहेछु। त्यसकारणले हामी जानेर होस् नजानेर होस् हामीले त्यही भएर एकदमै राम्रोसँगले कुरा बुझेर मात्रै हाम्रो जिब्रो फड्काल्नु पर्ने कुराहरू यहाँ पनि हामी पाउँदछौँ। किनभने हाम्रा परमेश्वर न त पिता एकजना, न त पुत्र एकजना, न त पवित्र आत्मा एकजना र तिनजना मिलेर, तिनजना छुट्टा छुट्टै व्यक्तिहरू मिलेर बने व्यक्तिहरू हाम्रो परमेश्वर होइन। हाम्रो परमेश्वर चाहिँ एउटै परमेश्वर है, यो जहिले पनि बिर्सिनु हुँदैन। हाम्रो परमेश्वर चाहिँ एउटै परमेश्वर हो। कस्तो हुनुहुन्छ त भन्दाखेरि सन्तोलाका दानाभित्र केसराहरू भएको जस्तो, अथवा पानी तताउँदाखेरि पानी तताएपछि बाफ, त्यो बाफलाई चिसो पारेपछि फेरि पानी, अनि त्यसलाई चिस्याएपछि फेरि बरफ भएको जस्तो, तर एउटै चिज हो प्रियजनहरू। त्यस कारणले कतिपय मान्छेले भन्छन् पिता छुट्टै चिज हो, पुत्र छुट्टै चिज हो, पवित्र आत्मा छुट्टै चिज हो। उहाँहरू भूमिकामा मात्रै छुट्टै हो, तर चाहिँ के हो त भन्दा एउटा। त्यसै कारण उहाँ एकत्वमा हुनुहुन्छ भएर योभन्दा अगाडि हामीले कुरा गरेका थियौँ। प्रियजनहरू, आज तपाईँहरूलाई आज यो 2025 को पहिलो साँझ यही कुरा हामी एकतामा रहने कुराहरू बताउन चाहन्छु। जसरी पिता, पुत्र, पवित्र आत्मा तिनवटा भूमिकामा रहेर पनि एक हुनुहुन्छ, त्यस्तै हामीहरू पनि विभिन्न मण्डलीहरूमा सङ्गति गर्ने, विभिन्न आफ्नो सङ्गति गर्ने भएर पनि हामी प्रभु येशूमा एक हुनुपर्दछ। तपाईँको मण्डलीमा पनि तपाईँहरू कतिजना प्रकारका मानिसहरू हुनुहुन्छ, विभिन्न तह र तब्काबाट आउनुभएको छ, तथापि तपाईँहरू सबैजना के हुनुपर्छ, विभिन्न भूमिका भए तापनि प्रभु येशूमा चाहिँ एउटै हुनुपर्दछ। कुनै तपाईँहरूको बिचमा कुनै न फाटो न समस्या, कुनै केही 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 हुनु हुँदैन प्रियजनहरू। यसैलाई के भन्छ भनेदेखि परमेश्वरको एकता। परमेश्वर त्रिएक परमेश्वरमा हामीले हेऱ्यौँ भने पिता, पुत्र, पवित्र आत्माको भूमिकामा मात्रै न त एउटाले अर्काको भूमिकालाई ओभरटेक गर्छ, न त अर्काले अर्काको भूमिकालाई ओभरटेक गर्छ, तर उहाँहरू एउटै हुनुहुन्छ प्रियजन। त्यसै कारणले हामी एकत्वको बारेमा हामी योभन्दा अगाडि कुरा गर्दै थियौँ प्रियजनहरू। अनि एकत्वको बारेमा कुरा गर्दै गर्दाखेरि हामीले योभन्दा अगाडि कति एपिसोडमा हामी हेर्दै थियौँ, 67 एपिसोडमा हामीले पुगिसकेका थियौँ। त्यसै कारणले आज हामी हेर्नेछौँ 68मा। प्रियजनहरू, तपाईँहरूलाई थाहा छ योभन्दा अगाडि हामीले हेर्दै गरेको कुरा चाहिँ सिस्टमेटिक थियोलोजी हो। सिस्टमेटिक थियोलोजीबाट हामी हेर्दैछौँ the character of गडलाई नै हामी हेरिराखेका छौँ, किनभने एकदम महत्त्वपूर्ण चिज हो। परमेश्वरको स्वभाव र चरित्र र गुण हामीले थाहा पाएनौँ भने परमेश्वरलाई हामीले नजिकबाट चिन्न सक्दैनौँ। त्यसै कारणले गर्दा हामी परमेश्वरको यो एकत्व अथवा परमेश्वरको चरित्र हेर्ने क्रममा एकत्वको बारेमा हामी अघिल्लो हप्तादेखि हामी हेर्दैछौँ। यो चाहिँ विषय रहेको छ, के च्याप्टर रहेको छ 11, अनि यो आजको पाठ रहेको छ, भाग रहेको छ 68, र यो किताब हामीले हेर्दैछौँ कुन त भन्दा वेब एन्ड ग्रुदेम, वेब एन्ड ग्रुदेमले लेखेको पुस्तक। त्यसले गर्दा प्रियजनहरू, अहिलेसम्म हामीले के के बारेमा हेऱ्यौँ त भन्दा पहिला कुरा स्वतन्त्रताको बारेमा हेरौँ, परमेश्वरको स्वतन्त्रताको बारेमा हेऱ्यौँ। त्यसपछि दोस्रो कुरो अपरिवर्तनशीलता भनेपछि परमेश्वर परिवर्तन हुनुहुन्न भन्ने कुराहरूको बारेमा हेऱ्यौँ। त्यस्तै गरिकन परमेश्वर अनन्त हुनुहुन्छ भनेर पनि हामीले हेऱ्यौँ। त्यसपछि परमेश्वर सर्वव्यापी भनेको सबै ठाउँमा व्याप्त हुने परमेश्वर हुनुहुन्छ भनेर पनि हेऱ्यौँ। त्यसपछि अहिले हामी हेर्दैछौँ एकत्वको बारेमा। एकत्वको बारेमा हामीले हेर्दै गर्दाखेरि यी पाँचवटा कुराहरू हामीले हेर्दै गर्दाखेरि यिनीहरू चाहिँ के हुन् त भन्दा परमेश्वरका गुणहरू हुन्। कस्ता गुणहरू त भन्दा परमेश्वरका अकथनीय गुणहरू हुन्, अथवा परमेश्वरका अकथनीय गुण भनेको के हो? बाँड्न नसकिने। अर्थात् परमेश्वरले उहाँका यी प्रकारका गुणहरू छ हामी मानिसहरूलाई दिनुहुन्न, उहाँले नै राख्नुहुन्छ, किनभने यिनै कारणहरूले गर्दा उहाँ परमेश्वर कहलिनु भएको छ। प्रियजनहरू, अब हामी कन्टिन्यू अस्तिको भागबाट हामी हेर्नेछौँ। के हेर्नेछौँ भनेदेखि हामी गुणहरूको बारेमा कुरो गर्दै गर्दाखेरि जति गुणहरू हाम्रा हुन्छन् ती परमेश्वरका गुणहरू परमेश्वरको केही भागका स्वभावका विशेषताहरू मात्र हुन्, बरु ती परमेश्वर स्वयंको विशेषता हुन् र यसकारण ती परमेश्वरका सम्पूर्ण भागको स्वभाव हुन्। हामीले यहाँभन्दा अगाडि तपाईँलाई म अलिकति देखाउन चाहन्छु हामीको प्रसङ्ग केमा थियो त भन्दाखेरि हाम्रो प्रसङ्ग थियो, एकैछिन पर्खनुहोस्, म अलिकति अगाडि जान्छु। ओके, यसले मानिरहेको छैन, एकैछिन पर्खनुहोस् है त। ओके, अब हामी हेर्नेछौँ एउटै टपिक दुई खण्डमा भएको भएर त्यस्तो भएको हो, अरू केही होइन। तपाईँहरूलाई त्यहाँ अलि अगाडिको चिजमा लानुपर्ने भएर हामी योभन्दा अगाडि हेर्दै थियौँ। हामी योभन्दा अगाडि के हेर्दै थियौँ त भन्दा परमेश्वरमा एकता हुन्छ भनेर हामी हेर्दै थियौँ। यहाँ हामी वचनमा हेर्दै थियौँ, 2 कोरिन्थी 13:14 भन्दै थियौँ, प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम र पवित्र आत्माको सङ्गति भनेर भनेको कुराहरू हामीले यी चाहिँ प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम, पवित्र आत्माको सङ्गति भन्ने बित्तिकै उहाँहरू चाहिँ येशू चाहिँ अनुग्रह मात्रै गर्ने, परमेश्वर चाहिँ प्रेम मात्रै गर्ने, पवित्र आत्मा चाहिँ सङ्गति मात्रै दिने भन्ने कुराहरू हामीले बुझ्ने सम्भावना हुन्छ। तर यो होइन। के होइन त भन्दाखेरि छुट्टा छुट्टै होइन, बटवारा गरेको छैन। यो चाहिँ के हो भने येशू ख्रीष्टको प्रेम भन्नुको मतलब परमेश्वरकै, येशूको अनुग्रह भन्नु मतलब परमेश्वरकै अनुग्रह हो, परमेश्वरको प्रेम भन्नुको मतलब परमेश्वरकै प्रेम हो, पवित्र आत्माको सङ्गति भन्नुको मतलब परमेश्वरकै सङ्गति हो। अनि उहाँले ख्रीष्टले चाहिँ यो गर्ने, त्यो गर्ने, त्यो गर्ने एउटा उहाँहरूले बाँडेको होइन, उहाँहरूले को भूमिका फरक भयो तर बाँडेर अंशबन्डा गरेर गर्ने होइन, तर उहाँहरू एकै एउटै भएर गर्नुहुन्छ, भूमिका मात्रै फरक हो भन्न खोजेर हामी योभन्दा अगाडि कुरा गर्दै थियौँ। त्यस्तै गरिकन हामी योभन्दा पछाडि पनि हामी हेर्दै थियौँ कि यहाँ मत्तीबाट म अलिक तलतिर जान्छु। मत्तीको पुस्तकबाट हामीले पिता, पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ भनेर भनेको छ। यसको मतलब के हो त भन्दा पिताको नाममा बप्तिस्मा कसैले दिने, कसैले पुत्रको, कसैको पवित्र आत्माको भनेको होइन। यो चाहिँ पिता र भनेपछि पिता र पुत्र र पवित्र आत्मा भनेको एउटै चिज हो भनेर देखाएको हो। तर नाम मात्रै फरक हो, भूमिका मात्रै फरक हो, परमेश्वर चाहिँ एउटै हो भनेर हामीले देखेका थियौँ। त्यसकारण प्रियजनहरू, अब हामी हेर्दै थियौँ कि अनि त्यो एउटै परमेश्वर भनेर त हामी भन्छौँ, तर चाहिँ अनि परमेश्वरलाई हामी के भन्छौँ, उहाँको नाम यावे हो भन्छौँ। यावेको चाहिँ के हुन्छ त भन्दाखेरि तीनवटा भाग हुन्छ भनेर हामीले हेरेका थियौँ। त्यो चाहिँ युड हे वा भनेर हामीले हेरेका चार पटक भनिन्छ त्यहाँ, युड हे वा हे भनेर भनिन्छ। यसको मतलब युड हे वा हे इक्वल टु यावे भनेर भनिन्छ। यसको अर्थ के हो भनेर मैले तपाईँलाई हिजो बताइसकेको छु। त्यो के हो त? युड भनेको शक्तिशाली, सर्वशक्तिमान, अनि हे भनेको, अनि त्यसो वा भनेको सास अथवा परमेश्वरको सास, पवित्र आत्मा, हे भनेको किलाले ठोकेको चिज अथवा प्रभु येशू। अनि यी चिजलाई के गरिएको छ? हे भनेको मतलब के त भन्दाखेरि त्यो चाहिँ तपाईँले भन्नुहोस् कि त्यो चाहिँ के भनेदेखि त्यो तीनवटा कुरालाई फिक्स गरिएको, किला ठोकेर फिक्स गरेको जस्तै हो। दुईटा किला ठोकिएको छ यहाँ, एउटा चाहिँ पिता हो, पिताको शक्ति, अनि अर्को पुत्र, किला ठोकेको पुत्र, त्यो चाहिँ के भन्छ भनेदेखि साल्भेसन भन्छ, मुक्तिदाता, त्यसपछि अर्को पवित्र आत्मा शक्ति। भनेपछि यो तीनवटा कुरा जुन छ, पिता, पुत्र, पवित्र आत्मा, यो पिता, पुत्र, पवित्र आत्मालाई हे गरिएको भनेको न्यायाधीशले फिक्स गरेको जस्तो टेबलमा ठ्वाङ्ग ठोकेर फिक्स, अब यसमा दायाँ बायाँ हुँदैन भनेर भनेको कुराहरूलाई, अनि यसको अर्थ हुन्छ यावे भनेर हामीले यो कुरा गरेका थियौँ। अनि त्यो कुरा गर्दै जाँदाखेरि हामीले यो यावेको अर्थ के हो भनेर पनि हामीले कुरा गरेका थियौँ। यावे भनेको अर्थ चाहिँ के हो भनेदेखि तपाईँको पिता, पुत्र, पवित्र आत्मा भनेर जुन तीनवटा एकत्व भनेको छ नि, हामी एकत्वमा कुरा गर्दैछौँ। अनि यो पिता, युड हे वा हे भनेको चाहिँ एउटै चिज हो भन्न खोजेको, त्यसैले यावे बनेको भनेर हामीले यो कुरा गर्दै गर्दा तपाईँले जेहोवा विटनेसको साथीहरूलाई यो कुरा सम्झाउन सक्नुहुँदछ। यसको अर्थ के हो भनेर तपाईँ त्यो चाहिँ अब यो चाहिँ भाषाको कुरा हो। यो चाहिँ के भनेदेखि एकदम पुरातन हिब्रू भाषामा जानुभयो भने चाहिँ युडको अर्थ जुन बेलामा भाषाको उत्पत्ति नै भएको थिएन त्यो बेलामा चाहिँ उनीहरूले यस्तो किसिमको कुरा गर्थे, युड हे वा हे भनिसकेपछि। अनि यसको अर्थ उनीहरूलाई त्यो झुटा शिक्षा तपाईँलाई सिकाउन आउने जेहोवा विटनेसलाई यावेको अर्थ के हो भनेर तपाईँ भन्नुभयो भने उनीहरूलाई भन्न आउँदैन, त्यस्तो उनीहरूलाई त गहिरोमा सिकाएको हुँदैन। यो चाहिँ के भनेदेखि त्यसमा तपाईँ सोध्नुहोस् भन्नुको मतलब के भने उनीहरूले पितालाई मात्रै मान्छ तर चाहिँ पुत्र र पवित्र आत्मालाई मान्दैन, तर पनि यावे चाहिँ भन्छ। प्रियजन, त उनीहरूले पितालाई मात्रै मान्छ भने त युड मात्रै भने हुन्थ्यो, होइन, युड मात्रै भने हुन्थ्यो, युडका साक्षी भने पनि भनेको त ठिकै हुन्थ्यो उनीहरूले, होइन। तर यावेका साक्षी भन्छ भनेपछि यावे भन्ने बित्तिकै पिता, पुत्र, पवित्र आत्मा बोलिहालेको हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले के भने पिता, पुत्र, पवित्र आत्माको बिचमा कुनै भेदभाव छैन, कुनै पनि भिन्नता छैन, एकता छ भनेर हामीले हिजो कुरा गर्दै थियौँ प्रियजनहरू। अनि यो चाहिँ त्यसको अर्थ के हो हामीले भन्दै थियौँ। अनि यो भन्दै गर्दाखेरि चाहिँ के हो त भन्दा हामीले अब हामी त्यो हिजो यहाँसम्म सिद्धिएको थियो। अनि अब चाहिँ हामीले यहाँदेखि अनि अघि मैले कुरा गरेँ, अब हामी यो स्लाइडमा पुगेका छौँ। अब त्यसपछि तपाईँलाई अलिकति सम्झिन सजिलो हुन्छ होला, किनभने यहाँ माथि टपिक नभएको भएर तपाईँलाई अलिक कन्फ्युज हुनसक्छ। अनि हामी यो भन्न चाहन्नौँ कि गुणहरू परमेश्वरको केही भागका स्वभावका विशेषताहरू मात्र हुन्, बरु ती परमेश्वर स्वयंको विशेषता हुन् र यसकारण ती परमेश्वरका सम्पूर्ण भागको स्वभाव हुन् भनेर हामी चाहन्छौँ, भन्दछौँ, विश्वास गर्दछौँ। यसको मतलब के हो त भन्दाखेरि कुनै कुनै मानिसले अब यहाँ झुटा शिक्षाको कुराहरू आउँछ है, झुटा शिक्षाको के कुराहरू आउँछ त भन्दाखेरि आउँछ भन्दाखेरि परमेश्वरका गुणहरू जुन छ ती गुणहरू पिताका गुण, पुत्रको गुण, पवित्र आत्माको गुण छुट्टा छुट्टै हुनुपर्छ, किनभने तिनीहरू चाहिँ छुट्टै भूमिकामा छ भनेर उनीहरूले भन्न खोज्छन्। तर त्यो होइन प्रियजनहरू। त्यही भएर परमेश्वरलाई बुझ्नलाई एकदम अचम्म छ कि परमेश्वरको छुट्टै चाहिँ काम गर्नुहुन्छ, छुट्टै चाहिँ काम गर्नुहुन्छ, छुट्टै भूमिकामा, तर चिज चाहिँ एउटै हो। फेरि पनि फेरि हेर्नुहोस् है, बुझ्नलाई कति अप्ठ्यारो छ, तपाईँले ध्यान दिएर बुझ्नुपर्ने कुरा के छ। बस्न चाहिँ परमेश्वर स्वर्गमा बस्नुहुन्छ, त्यहाँ बसेपछि खुट्टा चाहिँ पृथ्वीमा ल्याइ पुर्याउनुहुन्छ, फेरि त्यही परमेश्वर तपाईँको र मेरो आत्माभित्र पनि बस्नुहुन्छ। भनेपछि बुझ्न कति कठिन छ नि, होइन? तब त परमेश्वर हामी बुझ्नै गाह्रो हुन्छ कि परमेश्वर जे पनि गर्न सक्ने परमेश्वर हुनुहुन्छ। परमेश्वर स्वर्गमा हुनुहुन्छ, परमेश्वर डर नर्कमा पनि भइरहेको छ। प्रियजनहरू हेर्नुहोस् है, नर्कमा परमेश्वर जानुभएको छैन, तर परमेश्वरको डर नर्कमा पनि छ। नत्र भने त त्यहाँको शैतानलाई चाहिँ के भने तालचा लगाइदिइसकेपछि त्यो तालचा त फुटाएर बाहिर आउन सक्थ्यो नि त, तालचा कस्तो न तालचा लाग्छ होला। यत्रो संसारै बोकेर हिँड्न सक्छु भन्ने शैतानले त्यो एउटा चाहिँ के भनेदेखि तालचा फुटाएर हिँड्न सक्दैन नि त। कल्पना गर्नुहोस् न, होइन? कल्पना गर्नुहोस् न, किन चाहिँ फुटाउँदैन त उसले भने उसलाई आदेश दिएको हुन्छ, आदेश दिएको हुन्छ कि तैँले यो तालचा फुटाउन पाउँदैनस्, फुटाउन मिल्दैन, सक्दैनस् भनेर प्रियजनहरू। अनि ऊ फुटाउँदैन, किनभने परमेश्वर सबैतिर उहाँको शासन चल्छ के, सबैतिर उहाँको शासन चल्छ। त्यस कारणले गर्दाखेरि सबैले नमानिकन सुखै छैन प्रियजनहरू। त्यसले गर्दा मानिसहरू के भन्छ भने परमेश्वरको गुण यता अलिकति उता अलिकति होला, होइन। परमेश्वर स्वयंको विशेषताहरू चाहिँ के छ भने भाग भाग गरेको होइन, एउटै छ। उहाँ चाहिँ सूर्य जस्तो तेजिलो भनेर हामी भन्छौँ नि, तर जस्तो मात्रै हो प्रियजनहरू। सूर्य जस्तो तेजिलो भनेको मात्रै हो, सूर्य जस्तो तेजिलो होइन हाम्रो परमेश्वर। किन होइन त भन्दा तपाईँको र हाम्रो आँखाले अहिलेसम्म सबैभन्दा तेजिलो चिज देखेकै सूर्य हो, त्योभन्दा बढी त तेजिलो चिज केही देखेको छैन। त अस्ति म भन्दै थिएँ, सूर्यभन्दा सूर्य जस्ता तेजिला र चम्किला चिज त्योभन्दा लाखौँ करोडौँ गुणा बढी चम्किला चिजहरू अरू अरू छन्, त्योभन्दा लाखौँ करोडौँ ठुला चम्किला सूर्यहरू अरू पनि छन् ग्यालेक्सीमा, तिनीहरूको ताप यहाँ आइसकेको छैन अझ। र सूर्यको ताप चाहिँ 8 मिनटमा आइपुग्छ, 8 मिनट 15 सेकेन्डमा आइपुग्छ भने तिनीहरूको ताप अहिलेसम्म आइपुगेको छैन हजारौँ वर्षसम्म पनि। भनेपछि कल्पना गर्नुहोस् न कति टाढा होलान् ती चिजहरू। भनेपछि ती सबै कुराहरू, ती सबै पनि एकैचोटि यहाँ खनिएर पृथ्वीमा आएर ठोकिनु पर्थ्यो नि, ठोकिँदैनन्। त्यो त परमेश्वरले कसरी चल भनेको छ त्यसै गरी मात्रै चल्छ, त्यो परमेश्वरको आदेश बिना चल्दै चल्दैन प्रियजनहरू। त्यसै गरिकन किन त भन्दा परमेश्वरको शक्ति सारा ब्रह्माण्डमा, सारा ग्यालेक्सीमा कल्पना गर्न सकिने भन्दा बाहिरी क्षेत्रहरूमा पनि परमेश्वरको के हुन्छ भने राज्य चल्छ, राज चल्छ प्रियजनहरू। त्यसले गर्दाखेरि परमेश्वर चाहिँ के भने परमेश्वरको गुणहरूमा परिवर्तन हुन्थ्यो भने एउटाको गुण अलिकति अर्को गुण अलिकति हुन्थ्यो भनेदेखि यता अलिक कम उता अलिक कम हुन्थ्यो नि त, त्यो हुँदैन प्रियजनहरू। तर चाहिँ जस्तो हामीले एउटा अलिकति पानी लियौँ भने एउटा ग्लासमा पानी हाल्दा यसमा पानी अलिक कम उसमा पानी अलिक बढी भएको जस्तो त्यो हुँदैन, सब बराबर हुन्छ, सबै 100% परमेश्वरमा हुन्छ। शक्ति पनि 100, अनि उहाँले न्यायाधीश पनि उहाँ 100 हुनुहुन्छ, प्रेम पनि 100 हुनुहुन्छ, सहन सक्ने पनि 100 हुनुहुन्छ, अनि त्यसपछि क्रोध गर्नको लागि ढिला हुने पनि 100% ढिला हुनुहुन्छ, फेरि क्रोध भएपछि 100% क्रोध पनि हुन्छ। सबै कुरो 100% हुने भनेकै परमेश्वर हो प्रियजनहरू। त्यसै कारण परमेश्वरमा कुनै पनि के छैन त भन्दाखेरि भाग भाग छैन प्रियजनहरू। जस्तो हामी अब केही चित्रहरूबाट म तपाईँलाई सम्झाउन चाहन्छु। आज हामी अलिक छोटो क्लास लिन्छौँ, त्यसपछि हामी नयाँ वर्षको बिट मार्नेतिर लाग्छौँ, हिजो हामीले भनेको जस्तो। अनि यहाँ के छ भने यी विचारहरूले के सङ्केत दिन्छ कि हामीलाई परमेश्वरको रेखाचित्र तपाईँलाई म देखाउँछु। 11.2 को रेखाचित्र छ, पृष्ठ नम्बर 230 भनेपछि तपाईँको जुन मैले अस्ति अस्ति किताब देखाउँथेँ त्यो 230 मा हामी पुगेका छौँ है। अब चाहिँ त्यो 230 मा जस्तै विभिन्न गुणहरूको एकसाथ जोडिएका कुनै प्रकारको सङ्कलनको रूपमा सोच्नु हुँदैन। न त हामीले परमेश्वरका गुणहरूलाई परमेश्वरको वास्तविक अस्तित्व वा उहाँका वास्तविक व्यक्तित्वभन्दा बाहिरका केही रूपमा, अर्थात् परमेश्वर वास्तवमा जो हुनुहुन्छ त्यसमाथि रेखाचित्र 11.3 पृष्ठ 231 को उपमा अनुसार थपिएका केहीको रूपमा सोच्नुहुन्छ। प्रियजनहरू, यो कुरा तपाईँलाई म पठाउँछु इमेलमा, तपाईँ ध्यान दिएर राम्रोसँग दोहोरै तेह्रै पढ्नु होला। अहिले राम्रोसँग सुन्नु, तपाईँलाई म प्रश्न बुझाइदिन्छु। यो भन्नुको मतलब के भने परमेश्वरका गुणहरू कति छन्? थुप्रै छन्। परमेश्वरको गुणहरू थुप्रै, प्रेमिलो हुनुहुन्छ, न्यायाधीश हुनुहुन्छ परमेश्वर, अनि त्यसपछि सर्वशक्तिमान हुनुहुन्छ, थुप्रै गुणहरू छन् नि त परमेश्वरका। तर परमेश्वरको एकता भन्दैमा, हेर्नुहोस् है के होइन भन्दैछु है म, परमेश्वरको एकता भन्दैमा यी परमेश्वरका गुणहरूलाई एक ठाउँमा सङ्कलन गरेको जस्तो होइन। भन्नुभयो नि त कुरा। परमेश्वरको गुण, परमेश्वरमा एकता हुन्छ भन्दैमा परमेश्वरका गुणहरूलाई एउटा डालोमा सङ्कलन गरेको जस्तो होइन। जस्तो उदाहरणको लागि चित्रबाट हेर्नुहोस्, अब यहाँ छ परमेश्वरका गुणहरू, अनन्तता छ, कतिपय प्रश्न देखिँदैन होला, हेर्नुहोस्, अनन्तता छ, सर्वशक्तिमत्ता छ, सर्वव्यापिता छ, बुद्धि छ, करुणा छ, ईर्ष्या छ, ज्ञान छ, स्वतन्त्रता छ, सत्यवादिता छ, अनि त्यसपछि धन्यता छ, बोध छ आदि थुप्रै परमेश्वरका यी सबै गुणहरू नि त, योभन्दा धेरै छन्, तर यो उदाहरणको लागि यिनीहरू चाहिँ कहाँ ल्याएर थुपारिएको छ त यी गुणहरू? कुनै एउटा डालोमा ल्याएर थुपारियो अथवा कुनै ठाउँमा कुनै नाङ्लोमा ल्याएर थुपारियो अथवा कुनै ठाउँमा ल्याएर थुपारियो। थुपार्नु भनेको के हो त भन्दा सङ्कलन गर्नु, कुनै एउटा ठाउँमा सङ्कलन गर्ने। यी सबै सङ्कलन गर्यो भने त्यो परमेश्वरको गुण हो त? त्यसरी यसरी एकता भएको हो त भन्दा होइन, यस्तो एकता होइन। अब यहाँ एकता छैन त, हेर्नुहोस् है, यहाँ एकै ठाउँमा थुपारेको छैन त, छ, तर यो खालको एकता होइन।
परमेश्वरको एकता भनेको यहाँ तपाईँले हेर्नुहुन्छ यी डल्ला डल्ला परमेश्वरका गुणहरू छन्, तर यो यसरी एकता गरेर एकै ठाउँमा भेला पारेर एउटै डालोमा हालेको जस्तो एकता यो होइन प्रियजनहरू। त के पनि होइन त, अर्को चिज पनि होइन। तपाईँलाई म बताउँछु, यो तपाईँले हेर्नुहुन्छ ठुलो गोलो हुन्छ, त्यो ठुलो गोलो चाहिँ परमेश्वर भनी ठान्नुहोस् र वरिपरिका प्रेम, न्याय, करुणा आदि इत्यादि जति पनि छन् वरिपरिका चिजहरू परमेश्वरका गुणहरू हुन्। अब परमेश्वरका गुणहरू परमेश्वरको बाहिरपट्टि वरिपरि झुन्डिएर एकै ठाउँमा एउटै माला मिलेर बनेका हुन् त? त्यो पनि होइन। उसको मतलब यहाँ एक मिलेका छैनन् त? मिलेका छन्, तर यो प्रकारको एकता होइन। योमा के फरक छ त? अघिको एकता र यो एकतामा के फरक छ? हेर्नुहोस् है ध्यान दिएर, यो एकतामा के फरक छ? कुनै ठाउँबाट परमेश्वरका गुणहरू ल्याएर एक ठाउँमा राखेको जस्तो हो, त्यो होइन। त्यसरी एकै ठाउँमा त छ, एकता छ, तर यो प्रकारको होइन परमेश्वरको एकता। फेरि पनि होइन भने परमेश्वरकै गुण हो भने त परमेश्वरसँग टाँसिएको हुन्छ नि त, परमेश्वरसँग टाँसिएको छ नि त बाहिरपट्टि, होइन? यो चाहिँ वरिपरि ठुलो गोलो चाहिँ परमेश्वर मानिलिउँ भने त्यसको वरिपरि चाहिँ परमेश्वरका गुणहरू छन् भने यो पनि त एकतामा छ नि त, होइन? तर यो एकता पनि होइन प्रियजनहरू, यस्तो एकता पनि होइन। अनि त्यस कारणले गर्दा हामीले के बुझ्नु हुँदैन भने एकता भनेको परमेश्वरको चाहिँ के भनेदेखि गुणहरूको सङ्कलन पनि होइन। एकता भनेको परमेश्वरमा थपिएका चिज पनि होइनन्। हेर्नुहोस् है, यो त थपिएको चिज हो नि त, माथिबाट बाहिरबाट थपिएको चिज हो, यो थपिएको पनि चिज होइन। अब के चाहिँ हो त? अब हामी हेर्नेछौँ है, तपाईँले अब फरक छुट्याउन सक्नुहुनेछ। यसको सट्टामा अब हामीले हेर्नुहोस्, यसको सट्टामा हामीले बरु स्मरण गर्नुपर्छ कि परमेश्वरको सम्पूर्ण अस्तित्वले उहाँका सबै गुणहरू समाविष्ट गरेको हुन्छ। हेर्नुहोस् है, समाविष्ट गरेको हुन्छ। उहाँ सम्पूर्णतः प्रेमिलो हुनुहुन्छ, सम्पूर्णतः करुणामय हुनुहुन्छ, सम्पूर्णतः न्यायी हुनुहुन्छ आदि आदि। यसको मतलब के हो त भन्दा परमेश्वरको जुन गुणहरू छ, परमेश्वरको गुणहरू थुप्रै गुणहरू एउटा सङ्कलन गरेको पनि होइन। परमेश्वर हुनुहुन्छ भने परमेश्वरको वरिपरि त्यो टाँसेर झुन्याइएको पनि होइन। तथापि दुईटै एकता त हो, तर त्यस्तो खालको एकता होइन। तर चाहिँ कस्तो हो त भन्दा उहाँका सबै गुणहरू समाविष्ट गरेको एकता चाहिँ हो। के हो त त्यो? म फेरि तपाईँलाई अर्को चित्रद्वारा देखाउँछु। हामीले धर्मशास्त्रमा परमेश्वरको जुन गुण त्यो प्रत्येक परमेश्वरका सबै अस्तित्वको प्रसङ्गमा नै साँचो हुन्छ। अनि त्यसकारण हामी यो भन्न सक्छौँ कि परमेश्वरको प्रत्येक गुणले अन्य प्रत्येक गुणलाई विशेषित गरेको हुन्छ। तर हामीले अघिकोमा हेऱ्यौँ भने कुनै तपाईँले यस्तो जस्तो यसमा देख्नुभयो, जस्तो प्रेमले कसलाई छोएको छ त भन्दा न्याय र अनन्ततालाई छोएको छ, परमेश्वरको बाहिरपट्टि टाँसिएको छ। यस्तो एकता होइन, त्यो त प्रेम भनेको त सबैमा जोडिएको हुनुपर्छ, सबैमा प्रेम, न्याय, करुणा सबैमा जोडिएको हुनुपर्छ। यो जोडिएको छ त? छैन नि। त्यसकारण यो अपुरो छ, यस्तो एकता भनेको होइन भनेर यसले भन्दैछ। कस्तो चाहिँ हो त भएर अब हामी हेरौँ है त। परमेश्वरको एकत्व सम्बन्धी यो धर्म सिद्धान्तलाई बुझ्न रेखाचित्र 11.4 सायद उपयोगी हुन्छ। यो चाहिँ अलिकति बनाइएको छ, हेर्नुहोस् है। यस रेखाचित्रमा हामी यो मानिलियौँ कि तेर्सा रेखाहरूले प्रेमका गुणहरू प्रतिनिधित्व गर्छ भने ठाडा रेखाहरूले चाहिँ परमेश्वरको न्याय पक्ष प्रतिनिधित्व गर्छ। उदाहरणको लागि यो चित्र हेर्नुहोस्। यो चित्रमा तपाईँले हेर्नुहोस्, अघिको दुईटा चित्र, पहिलो चित्र सङ्कलन गरिएको चित्र, दोस्रो चित्र परमेश्वरको बाहिर बाहिर टाँसिएको चित्र। यो चित्र चाहिँ परमेश्वर हुनुहुन्छ गोलो भने त्यहाँ भित्र रहेको चित्र। अब हेर्नुहोस् है, यहाँ दुईटा कुरा देखाइएको छ। यहाँ दुईटा कुरा के देखाइएको छ? तेर्सो धर्सोलाई चाहिँ के भने परमेश्वरको प्रेम भनियो भने, अनि त्यस ठाडोलाई चाहिँ परमेश्वरको न्याय भनियो। भनेपछि त्यो तेर्सोले पनि सबै ठाडोलाई छोएको छ, अनि ठाडोले पनि सबै तेर्सोलाई छोएको छ, र परमेश्वर भित्रै छ। तिनवटा कुरा तपाईँ विचार गर्नुहोस् है, तिनवटा कुरा। सबै कुरो परमेश्वरभित्र अन्तर्निहित छ, बाहिर टाँसिएको होइन, त्यो त परमेश्वर भित्रै छ। परमेश्वरको के भनेदेखि सुनका के भन्छ सन्तोलाका केसरा जस्तो तपाईँ विचार गर्नुहोस्। अनि यो चाहिँ परमेश्वरकोमा अन्तर्निहित गुणहरू हुन् र त्यो बाह्य निहित होइन, अन्तर भनेको भित्र, निहित भनेको रहेका, परमेश्वरको भित्र रहेका गुणहरू चाहिँ यो हुन्। तर अहिलेको चाहिँ बाह्य निहित गुणहरू भए, बाह्य निहित गुणहरू चाहिँ नि परमेश्वरका बाह्य निहित गुणहरू र छन् र परमेश्वर एकत्व भनेर भन्न मिलेन। यो चाहिँ परमेश्वरको अन्तर्निहित भने चाहिँ भित्र रहेका गुणहरू, अनि एउटा गुणले अर्को गुणलाई छोएको छ। यहाँ चाहिँ कतिवटा गुणको बारेमा कुरा गरेको छ, दुईटा गुणको बारेमा कुरा गरेको छ प्रियजनहरू। दुईटा गुण, एउटा ठाडो धर्सो चाहिँ प्रेमको हो भने तेर्सो धर्सो चाहिँ के हो? न्यायको हो।
भन्नुको मतलब के भने प्रियजनहरु हेर्नुहोस् है, परमेश्वर जति प्रेमिलो हुन्छ त्यति न्यायाधीश पनि हुनुहुन्छ नि। फेरि परमेश्वर जति धेरै प्रेम गर्नुहुन्छ त्यति नै खरोसँग न्याय पनि गर्नुहुन्छ नि भन्न खोज्यो यहाँ। अब हेर्नुहोस् है, त्यसकारण परमेश्वरसँग डराउ भनेको। हामीलाई चाहिँ चर्चहरूमा प्रायः के सिकाइन्छ भने परमेश्वर प्रेमिलो हुनुहुन्छ, एक गालामा हान्यो भने अर्को गाला पनि थापिदिने परमेश्वर हुनुहुन्छ, जे गरे पनि हुन्छ, चर्च गए पनि हुन्छ, नगए पनि हुन्छ, प्रार्थना गरे पनि हुन्छ, नगरे पनि हुन्छ। किन? किनभने प्रभु येशू त के हुनुहुन्छ? प्रेमिलो हुनुहुन्छ। कस्तो सजिलो, कस्तो मजा, होइन? एकचोटि मलाई याद आयो, मलेसियामा हुँदाखेरि एउटा चाइनिज चर्चले मलाई बोल्न बोलाएको थियो, वचन बोल्न बोलाएको थियो। अनि मैले वचन बोल्दै गर्ने क्रममा अब त्यहाँ यो क्रिस्चियनको के हुन्छ भने उत्साह दिने मात्रै वचन हुन्छ के, तर म चाहिँ परमेश्वरले के बोल्नुभयो त्यही बोलिदिन्छु। अनि कहिले उत्साह हुन्छ, कहिले काहीँ रिब्युक भनेपछि अलिक च्यालेन्जिङ पनि हुन्छ। अनि त्यहाँ गएर वचन बोल्दै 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 जाँदाखेरि चाइनिजहरू, इन्डियनहरू, अरू विदेशका मानिसहरू पनि थिए, नेपालीहरूको फेलोसिप पनि थियो त्यसमा। तर नेपालीहरूको सँगको सङ्गति बिहान हुन्थ्यो, अनि दिउँसोको इङ्ग्लिस फेलोसिप हुन्थ्यो। अनि बिहानकोमा वचन भन्न बोलाएको थियो, अनि दिउँसोको इङ्ग्लिस सर्भिसमा पनि वचन बोलिदिनु भनेर त्यहाँको दिउँसोको पास्टरले मलाई नै दिएको थियो वचन। अनि परमेश्वरले त्यो वचन त्यहाँनिर गएर के बोल्नु भयो त भन्दाखेरि, मैले उनीहरूलाई के भने त भन्दाखेरि, if you think God is only lovely, you are mistaken भने के मैले। तपाईँले यदि परमेश्वर चाहिँ प्रेमिलो मात्रै हुनुहुन्छ भन्ने सोच्नु भएको छ भने तपाईँ गल्ती गर्नुभएको छ, तपाईँ फस्दै हुनुहुन्छ। किनभने God is not only lovely, God is जज also भनेर मैले भने। जज भनेको चाहिँ के हो त? न्यायाधीश हो नि, होइन? परमेश्वर प्रेम मात्रै नभएर न्यायाधीश पनि हो। बराबर प्रेम हो, बराबर न्यायाधीश हो। हेर्नुहोस् है, दुईटा धर्का तपाईँ देख्नुहोस्। भनेपछि परमेश्वरका गुणहरूलाई हामीले थोरै र धेरै नाप्न सक्दैनौँ, सबै बराबरै छ। जस्तो त्यसको उदाहरणको लागि यहाँ एउटा चाहिँ वर्गलाई तपाईँ हेर्न सक्नुहुन्छ, त्यो यतातिर वर्ग छ, वर्ग छ, दुईटै बराबर छ, कुनै ठाउँमा बराबर छैन तर पनि अन्तर्निहितै छ। हेर्नुहोस् है, अन्तर्निहित छ नि त, सबै अन्तर्निहित भएको हुनाले सबै तेर्सो र ठाडो धर्काले बराबर काम गर्छ। अर्थात् परमेश्वरले प्रेम पनि त्यत्तिकै लास्टै गर्नुहुन्छ। पत्रुसकोमा चाहिँ के भने चेलाहरूकोमा खुट्टा धुने प्रभु येशू पनि त्यही हो। भोलि गएर न्यायाधीशको सिंहासनमा बसिसकेपछि आँखा चिम्लिएर चाहिँ के भनेदेखि भनौँ न, एउटा परमेश्वरले कुनै पनि पक्षपात नगरिकन चाहिँ के भनेदेखि नर्क र स्वर्ग, नर्क स्वर्ग, नर्क स्वर्ग भन्ने पनि परमेश्वर प्रभु येशू नै हो। भनेपछि उहाँले त्यो बेलामा केही दया गर्नुहुन्न, त्यो बेलामा नो मर्सी भन्ने हुन्छ कि, नो मर्सी एट अल। किनभने तिमीले पृथ्वीमा हुँदा मेरो मर्सी प्राप्त गरेनौ, मेरो अनुग्रह प्राप्त गरेनौ भने यहाँ this is not the place to get my mercy भन्नुहुन्छ परमेश्वरले। यहाँ स्वर्गको ढोकामा आएर मेरो अगाडि उभिएर मेरो अगाडि घुँडा टेकेर रोएर कराएर हुँदैन बाबु, अब सिद्धियो, तिमी जाऊ, अब तिम्रो लागि केही काम छैन भनेर भन्ने परमेश्वर पनि त्यही हुनुहुन्छ। हेर्नुहोस् है, यही कुरा अन्तर्निहित गुण भनेको हामीले त्यसरी एकत्वमा परमेश्वर हुनुहुन्छ भनेर हामीले बुझ्नुपर्छ। हेर्नुहोस् है, बुझ्नुभयो होला मेरो विचारमा। फेरि म अर्को तपाईँलाई देखाउँछु। यसबाहेक हामी यो बुझौँ कि माथिल्लो देब्रेपट्टिबाट, अब अर्को चित्रमा देखाउँछु है, माथिल्लो देब्रेपट्टिबाट तल्लो देब्रेतिर गएका छड्के रेखाले परमेश्वरको पवित्रता देखाउँछ भने माथिल्लो दाहिनेपट्टिबाट तल्लो देब्रेतिर गएको रेखाले चाहिँ परमेश्वरको बुद्धि देखाउँछ, पवित्रता र बुद्धि। अब यहाँ चारवटा कुरा हामीले गर्दैछौँ। के कुरा गर्दैछौँ त? प्रेम, न्याय, बुद्धि र पवित्रता। अब अर्को चित्रले देखाउँछ, अब छुट्टै प्रकारको हेर्नुहोस्। यो चित्र हेर्नुहोस् अब तपाईँले, यो चित्र चाहिँ के छ त भन्दाखेरि अहिलेको चित्र यो चित्र फरक छ। हेर्नुहोस् है, अब यहाँ यो चित्र तपाईँले हेर्नुहोस्, यो चित्र हेर्नुहोस्। अब यो चित्रमा त्यहाँ के गर्छ, भित्र जति पनि रेखा तान्न मन लाग्छ तपाईँले भित्रै तान्नुहोस्, बाहिर तान्न पाउनुहुन्न, भित्रै भित्र अन्तर्निहित नै तान्नुहोस्। जस्तो त्यो दुईटामा प्रेम र के थियो त भन्दा न्याय थियो भने अब यसमा चाहिँ दुईटा थपियो, फेरि छड्के छड्के गरेर दुईटा थपियो। एउटा छड्के चाहिँ के हो त भन्दा पवित्रता, अर्को के हो त बुद्धि। अब यसबाट चारवटा परमेश्वरको के देखियो त भन्दाखेरि गुण देखियो। फरकै चाहिँ के छ त भन्दा तपाईँले यी कुनाहरूमा एक ठाउँबाट अर्को ठाउँमा, अर्को ठाउँमा, अर्को ठाउँमा तान्दै तान्दै यसरी प्याटर्न मिलाएर तान्नुभयो भने यो चाहिँ चारवटा गुणको कुरा भयो। अर्को पाँचवटा, अर्को दुईटा थप्न पर्छ भने अर्को पनि थप्नुहोस्, तर चाहिँ के भने भित्रै भित्रै बराबर थपिनु पर्यो, बराबर किसिमले थप्नुहोस्।
चाहिँ परमेश्वरका गुण हुँदा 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 अब त्यहाँ तपाईँले त्यहाँ ब्याकग्राउन्डमा हेर्नुभयो भने अनि कालो कालो देख्नुहुन्छ, त्यो चाहिँ भित्र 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 थुप्रै रेखाहरू, यो चाहिँ बाहिर चारवटाको मात्रै रेखा देखिएको छ, भित्र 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 थुप्रै रेखाहरू हेर्नुहोस् त कस्तो बराबर कोठाहरू, मसिनो कोठाहरूबाट देखिन्छ कि देखिँदैन? तपाईँको कस्तो देखिन्छ? तपाईँको त्यो मोबाइलमा हेर्दाखेरि कालो कालो देखिन्छ नि उता ब्याकग्राउन्डमा हो, त्यो ब्याकग्राउन्डमा चाहिँ कस्तो अलिक जुम गरेर हेर्नुभयो भने त्यहाँ पनि भित्र कोठा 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 देखिन्छ, सानो माइक्रोस्कोपिक कोठाहरू छ प्रियजनहरू। हो त्यस्तो के भनेदेखि यहाँ त चारवटा मात्रै देख्दा ठुल्ठुलो देख्नुभयो तपाईँले, तर परमेश्वरका सबै गुणहरूलाई त्यसरी रेखा तान्दाखेरि परमेश्वरको घेराभित्र नै अन्तर्निहित नै सबै हुन्छन् र सबै बराबर हुन्छन्। त्यसकारण सबै उहाँले बराबरी गर्नुहुन्छ, सबै बराबरी गर्नुहुन्छ, सबै 100% गर्नुहुन्छ, सबै 100% गर्नुहुन्छ। उहाँ प्रेम गर्न पनि त्यत्तिकै 100 गर्नुहुन्छ, न्याय गर्ने बेलामा पनि त्यत्तिकै तपाईँको के भने सोच्नु होला कि मेरो परमेश्वर त प्रेमिलो हुनुहुन्छ, मलाई त कन्सिडर गरिहाल्नुहुन्छ नि, म दुई चारचोटि प्रार्थना त गरेको छु नि। अह, त्यो हुँदैन। न्याय अनि त्यहाँ जज इज जज, त्यहाँ तपाईँको त्यस्तो हुन्छ। पवित्रता, अब परमेश्वरमा पवित्रता भनेको के हो त? हामी पवित्रता नभइकन हामी स्वर्गमा पस्न सक्दैनौँ। पवित्र किनभने परमेश्वर 100% पवित्र हुनुहुन्छ। अनि हामीलाई परमेश्वरले फेरि पवित्रता गर्नको लागि परमेश्वरमा 100% अधिकार छ, फेरि हामीलाई अनि पवित्र गर्नुहुन्छ, किनभने परमेश्वरमा 100% बुद्धि छ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि हामीहरूले बुझ्नुपर्छ कि यो चाहिँ परमेश्वरको गुणको एकता भन्नुको मतलब कुनै ठाउँ सङ्कलन गरिएको परमेश्वरको गुण पनि होइन, परमेश्वरको वरिपरि झुन्याइएका पनि होइनन्, परमेश्वरमा थपिएका थोपरिएका, तर चाहिँ के हो भन्दा परमेश्वरको अन्तर्निहित भित्रपट्टि भएका गुणहरू हुन्, जुन उहाँले सबै कुराहरू जुन प्रयोग गर्नुपर्ने हो त्यो प्रयोग गर्दा 100% प्रयोग गर्नुहुन्छ प्रियजनहरू। त्यसले गर्दा हामी परमेश्वरसँग भय लिनुपर्ने कुरा चाहिँ यही नै हो प्रियजनहरू। हामी किन परमेश्वरले किन भय, मेरो भय मान भनेर भन्नुहुन्छ? किनभने जसको बुद्धि छ उसले यो चित्र बुझोस् भनेको के, जसको बुद्धि छ उसले यो चित्र बुझोस्। जसले प्रभु प्रभु मात्रै भन्छ यो चित्र बुझ्दैन, उसले त के बुझ्छ भने परमेश्वर प्रेमिलो हुनुहुन्छ, के छ र मलाई क्षमा दिइहाल्नुहुन्छ नि भन्ने हुन्छ। क्षमा दिनुहुन्छ हो, नदिने होइन, तर क्षमा पनि 100% दिनुहुन्छ। तर क्षमा माग्ने समय सकिसकेपछि कसरी क्षमा दिनुहुन्छ? उहाँले क्षमा नै हुँदैन प्रियजनहरू। क्षमा नदिनेमा पनि उहाँ 100% हुनुहुन्छ, क्षमा दिनेमा पनि 100% हुनुहुन्छ, प्रेम गर्नेमा पनि 100% हुनुहुन्छ, न्याय गर्नुपर्नेमा पनि उहाँ 100% हुनुहुन्छ, क्रोध नगर्नेमा, धीमा क्रोध गर्नेमा पनि उहाँ 100% हुनुहुन्छ, क्रोध गर्ने डाहा गर्नेमा पनि उहाँ 100% हुनुहुन्छ प्रियजन। त्यस कारणले त यी कुराहरू बुझ्दै गर्दा उहाँमा कुनै कुरा कम कुनै कुरा बढी भएको भएदेखि त बढी भएको कुरामा अलिकति वास्ता गर्ने, कम भएकोमा वास्ता नगरे हुन्थ्यो नि त। तर जस्तो उहाँ धेरै प्रेमिलो हुनुहुन्छ, रिसाउन चाहिँ कम हुनुहुन्छ। हेर्नुहोस् है, अहिलेसम्म मण्डलीमा सिकाएको कुरा मैले सुनेको छु धेरै कुराहरू। के सुनेको छु त भन्दा हाम्रो परमेश्वर प्रेमिलो हुनुहुन्छ, हाम्रो परमेश्वर रिसाउनमा धीमा हुनुहुन्छ, रिसाउनुहुन्न भनेर सिकाएको हुन्छ। मानिसहरूले के बुझेको हुन्छ त भन्दा हाम्रो परमेश्वर प्रेमिलो हुनुहुन्छ, प्रेमिलो हुनुहुन्छ, रिसाउनुहुन्न, प्रेमिलो हुनुहुन्छ, रिसाउनुहुन्न, रिसाउनुहुन्न भन्दै गर्दाखेरि अनि प्रेमिलो हुनुहुन्छ, अनुग्रह गर्नुहुन्छ भन्दै गर्दाखेरि मानिसहरूको दिमागमा के हुन्छ भने प्रेम, परमेश्वरको प्रेम चाहिँ यति धेरै रहेछ, रिस चाहिँ थोरै रहेछ। परमेश्वरको प्रेम चाहिँ यति धेरै रहेछ तर चाहिँ न्याय गर्ने चाहिँ थोरै रहेछ भनेर मान्छेले बुझाइमा त्यस्तो परिरहेको छ। यदि त्यो बुझाइ पर्यो भने मान्छेको सोचाइ के हुन्छ भने पाप गर्नेपट्टि लाग्छ। किन पाप गर्नेपट्टि लाग्छ भने परमेश्वर प्रेमिलो हुँदै हुनुहुन्छ नि, रिसाउने त एकदम पटक्कै रिसाउनुहुन्न नि हाम्रो परमेश्वर। प्रेमिलो हुनुहुन्छ भने रिसाउनु त भएन नि त, रिसाउनु त हुन्न नि। त्यसकारण मैले गरेको गल्ती पनि परमेश्वरले बुझिहाल्नुहुन्छ, थाहा छँदैछ, प्रेम गरिहाल्नुहुन्छ भनेर मान्छेले बुझेका हुन्छन्। त्यो प्रकारको इम्ब्यालेन्स शिक्षा, त्यो प्रकारको जुन प्रकारको के भने असन्तुलित शिक्षा हाम्रो मण्डलीमा व्याप्त सिकाइराखिएको छ। अनि अब हामीले चाहिँ एकदमै होसियारी हुनुपर्छ कि परमेश्वर जति प्रेमिलो हुनुहुन्छ त्यति नै उहाँ क्रोधित पनि हुनुहुन्छ। जति हाम्रो परमेश्वर प्रेमिलो हुनुहुन्छ त्यति नै अनुग्रही पनि हुनुहुन्छ। जति हाम्रो परमेश्वर रिस र डाहा गर्नुहुन्छ त्यति नै हाम्रो परमेश्वरले न्याय पनि गर्नुहुन्छ नि फेरि। त्यसकारण यो कुरा हामीले बुझ्न जरुरी छ प्रियजनहरू। परमेश्वरको प्रत्येक विविध गुणहरूका निम्ति हामी विभिन्न रेखाहरू निश्चय नै बनाउँदै लान सक्छौँ। भनेको मतलब के भने मैले तपाईँलाई देखाए जस्तो जो भित्रभित्र ब्याकग्राउन्डमा छ नि ती निश्चय नै तपाईँ सानो सानो चाहिँ स्केलले कोर्न सक्नुहुन्छ। अनि त्यो सानो सानो स्केलले कोरेर चाहिँ तपाईँ यो यो हो भनेर सबै गुणहरू त्यसमा चाहिँ के गर्ने इन्क्लुड गर्न, त्यसमा राख्न सक्नुहुन्छ, केही समस्या छैन। तर के हुनु पर्यो, भित्र नै हुनु पर्यो भनेर भनिएको छ। तर यो कुरा स्पष्ट हुनुपर्छ कि प्रत्येक गुण परमेश्वरको सम्पूर्ण स्वभावको एउटा पक्षलाई वर्णन गर्ने एउटा तरिका मात्रै हो। भनेपछि के हो त भन्दाखेरि यो जुन प्रकारको गुण हामीले परमेश्वरको गुणको बारेमा हामी कुरा गर्छौँ नि, यो परमेश्वरको गुण त यहाँ चित्रमा सानो सानो टुक्रा मात्रै देख्नु भएको छ, तर यो परमेश्वरको स्वभावको हामीले वर्णन गर्ने एउटा तरिका मात्रै हो। तर परमेश्वरको गुणहरू चाहिँ भयङ्कर हुन्छ के, भयङ्करै हुन्छ। उदाहरणको लागि कल्पना गर्नुहोस्, परमेश्वरले एकचोटि उज्यालो होस् भन्ने बित्तिकै सारा ब्रह्माण्डमा उज्यालो किन भएको? त्यतिबाट नै कुरा बुझौँ न हामी। परमेश्वरले उज्यालो होस् भन्ने बित्तिकै सारा ब्रह्माण्डमा किन उज्यालो भयो, के को ताकतले उज्यालो भयो? त्यो त्यस कारणले हामी बुझौँ कि अरू गुण पनि परमेश्वरका त्यस्तै खतरनाक हुन्छन्, त्यस्तै भयङ्कर हुन्छन्, त्यस्तै शक्तिशाली हुन्छन्। प्रेम पनि त्यस्तै शक्तिशाली। तपाईँ र हामी किन एउटै मालामा गाँसिएका छौँ? किन हामी प्रभुलाई यदि विश्वास गरेको छ ठिकसँग भने परमेश्वरलाई हामी किन छोडेर जान सक्दैनौँ? किन? किनभने एउटा सानो बालकले आमालाई छोडेर हिँड्न सक्छ? एउटा आमाले एउटा बालकलाई छोडेर त्यागेर हिँड्न सक्छ? सक्दिन। कुनै कुनै त सक्छ, तर सक्छ होला, तर परमेश्वरले सक्नुहुन्न। अर्थात् तपाईँले नर्मल्ली विचार गर्नु भने आमा र छोराछोरीको, सानो बच्चाको, आमा र सानो नानीको सम्बन्ध एकले अर्कालाई त्याग्न सक्दैन। जस्तो हामी तपाईँको कतिजना आमा हुनुहुन्छ, तपाईँको छोराछोरी खेल्यो, तपाईँ हामीसँग गफ गर्दै हुनुहुन्छ, प्रार्थना गर्दै हुनुहुन्छ, कति देखेको छु मैले, प्रार्थना गर्दै हुनुहुन्छ तपाईँको छेउमा छोरो छ, अनि त्यो छोरो अथवा छोरी छ सानो, अनि त्यो प्रार्थना गर्दै हुनुहुन्छ, छोरो अथवा छोरीले तपाईँलाई छोडेर कता गयो थाहा छैन, तपाईँको आँखा चिम्लिएको छ भने तपाईँ प्रार्थना गरेर नै त्यो छोरा कता गयो भनेर आँखा घुमाउन थाल्नुहुन्छ, अनि यति रहेछ भनेपछि प्रार्थना थाल्नुहुन्छ। होइन रहेछ भने जुरुक्क उठेर बाहिर गएको रहेछ, कता हरायो भनेर फेरि बाहिर निस्केर हिँडिहाल्नुहुन्छ। प्रियजनहरु हो, त्यस्तै परमेश्वरको प्रेम पनि यति खतरनाक छ, यति खतरनाक छ कि तपाईँले देखेको छ कि छैन? परमेश्वरको प्रेमको खतरनाक चाहिँ तपाईँ र हाम्रो एकतामा हेर्नुहोस्। अब तपाईँ हामी किन एकता हुन्छौँ? तपाईँ हामी किन मण्डलीमा जान एकदम लालायित हुन्छौँ? कति लालायित हुँदैन, किनभने उनीहरूको आमा बाउसँग झगडा परेको छ, अथवा आमा बाउले केही चक्लेट दिएनन् होला, अनि त्यसपछि त्यस्तो भएको छ, चक्लेट खाँदा खाँदा दाँत किराले खाइसकेको छ, अनि बाबुआमाले चक्लेट खान दिएनन्, अनि त्यसपछि आएर बाबुआमासँग रिसाले बाहिर खाटामा बसेको छ भनेको जस्तै हो प्रियजनहरू। परमेश्वरसँग नाना भाँती कुरा माग्छ, परमेश्वरले दिनुहुन्न, तेरो दाँत किराले खाइसकेको छ, हुँदैन यो भनेर भन्छ, उसो तेरो घरैमा आउँदिन भन्छ, मण्डली जाँदैन, त्यसलाई परमेश्वरले केही फरक पार्दैन। तर परमेश्वरको प्रेम बुझ्ने मान्छेले जहिले पनि परमेश्वरलाई कहिले पनि कुनै हालतमा पनि छोड्न सक्दैन, परमेश्वरको वचन छोड्न सक्दैन, किनभने उनीहरूले त्यो परमेश्वरको प्रेमको जुन प्रकारको शक्ति जुन छ, त्यो शक्तिशाली प्रकारले त्यो व्यक्ति परमेश्वरको प्रेमद्वारा परमेश्वरमा यस्तो प्रकारले टाँसिएको हुन्छ कि उसले यो जुन क्रिस्चियन अथवा भन्नु भने क्रिस्चियन भइसकेपछि उसले यसलाई छोडेर बाहिर जाने त्यो कल्पना पनि गर्न सक्दैन। त्यसैले चाहिँ के भन्छ, गीतले पनि भनेको छ नि, के भन्छ भन्दाखेरि मैले जब पिएँ तब चाहिँ के भन्ने थियो, बिर्सेँ। जब मैले पिउँछु तर तिर्खा लाग्दैन के भन्ने छ। तपाईँहरू अब वर्सिपका साथीहरू थुप्रै हुनुहुन्छ, तपाईँहरू हेर्नुहोस्, जब मैले एकचोटि पिएको छु भने मलाई अब तिर्खा लाग्दैन, मलाई तिर्खा लाग्दै लाग्दैन, मलाई तिर्खा लाग्दैन है लाग्दैन भनिरहेछ। प्रियजनहरू, त्यस कारणले गर्दाखेरि प्रभु येशूमा जुन प्रकारको लगाव हुन्छ मान्छेमा, कसरी हुन्छ त भन्दा परमेश्वरको प्रेमको शक्ति देखिएको छ। प्रियजनहरू, जो मान्छे परमेश्वरमा पनि हुन्छ तर त्यति सङ्गतिमा फुर्सद हुँदैन भन्छ, के भन्छ, नाना भाँतीका बाना बनाउँछ नि, हो त्यो चाहिँ हो त्यस्तै हो। यस्तो बालक हो जसले चक्लेट आमा बुवासँग मागेको मागै गर्छ, चक्लेट दिएर खाएको खाइ भयो, दाँत किराले खायो, अब चाहिँ हुन्न है दिन्न भनेपछि रिसाएर बाहिरपट्टि कहाँ बसे जस्तै छोराछोरी हो त्यो, चर्चमा नआउने छोराछोरी चाहिँ प्रियजन। तर पछि बाहिर जाँदा कहाँ जानु, जाँदा जाँदाखेरि उसलाई अशान्ति हुन्छ, फेरि आउँछ कुनै दिन नयाँ, कुनै दिन न कुनै न कुनै दिन आउँछ, आएन भने ऊ त्यस्तै बिग्रेर जान्छ, अनि उसलाई पछि न्यायको दिनमा उसले दण्ड पाउनेछ। प्रियजनहरू, भनेको जस्तै परमेश्वरको प्रेम पनि खतरनाक हुन्छ, परमेश्वरको क्रोध पनि खतरनाक हुन्छ, परमेश्वरको के भन्छ न्याय पनि त्यत्तिकै 100% हुन्छ भनेर हामीले बुझ्नुपर्छ, किनभने सबै कुरा उहाँमा नै अन्तर्निहित छ। अन्तमा परमेश्वर स्वयं एउटा एकत्व हुनुहुन्छ भनेर हामीले बुझ्नुपर्छ।
किन त परमेश्वर के हुनुहुन्छ? स्वयंमा एकत्व हुनुहुन्छ। उहाँमा कुनै विभाग छैन, उहाँमा कुनै विभाजन छैन, उहाँमा कुनै डेनोमिनेसन छैन। प्रियजनहरू, हाम्रो संसारलाई कसरी अहिले बिगारिराखेको छ त मानिसहरूले? तपाईँले बुझ्नुहुन्छ, कोही पेन्टिकोस्ट भन्छ, कोही चाहिँ के भन्छ भन्दै हुँदा तपाईँहरू हुनु होला, केही छैन, मलाई टेन्सन छैन, तर म चाहिँ केही पनि होइन प्रियजनहरू, म चाहिँ बाइबलीय हो, बाइबलीय भएर जिउन चाहन्छु, बाइबलीय भएरै मर्न चाहन्छु। म कुनै डेनोमिनेसन अन्तर्गत पनि होइन। कोही लुथरन भन्छ, कोही मेथोडिस्ट भन्छ, कोही बाप्टिस्ट भन्छ, कोही इभान्जेलिकल भन्छ, कोही चाहिँ के भन्छ, कोही चाहिँ के पेन्टिकोस्टल भन्छ, कोही चाहिँ अर्कै के के भन्छ। प्रियजनहरू, यस्तो केही पनि होइन प्रियजनहरू, त्यो गलत हो। त्यो चाहिँ denomination comes from demon पनि भन्छ वास्तवमा। त्यो सही हो कि होइन मलाई थाहा छैन, यो सुन्नेहरूले नै पछि विचार गर्नुहोला। Denominations come from demon भनेको डेनोमिनेसन सङ्घ संस्थाहरू चाहिँ शैतानबाट आउँछ अरे। किनभने त्यो शैतानले के गर्छ, त्यो कुन हाम्रो जस्तो शिक्षा होइन होला। अब शिक्षा त सबै एउटै हो, झुटा शिक्षा त होइन नि। हामीहरू झुटा के बप्तिस्ट पनि झुटा शिक्षा होइन, पेन्टिकोस्टल पनि झुटा शिक्षा होइन, एजी पनि झुटा शिक्षा होइन, मेथोडिस्ट पनि झुटा शिक्षा होइन। तर ल सङ्गति गरौँ न त भने होइन, हामी मेथोडिस्ट छुट्टै होइन, हामी बप्तिस्टसँग मेथोडिस्ट मिल्दैन, होइन हाम्रो चाहिँ के भनेदेखि पेन्टिकोस्टल हो, पेन्टिकोस्टल चाहिँ माथि के गर्नु पर्यो भने माथि केन्द्रमा गएर सोधेर मात्रै गर्नुपर्छ। ल अब हेर्नुहोस् है, नियम र कानुनले स्वतन्त्रतालाई बन्धन पारेको छ प्रियजन, परमेश्वरको स्वतन्त्रतालाई। त्यसकारण परमेश्वर एक हुनुहुन्छ, के एक हुनुहुन्छ परमेश्वर। प्रभु येशू कहिल्यै पनि मेथोडिस्ट, कहिल्यै पनि क्रिस्चियनिटी चाहिँ स्थापना गर्न आएको हुँदै होइन। प्रभु येशू त सत्य हो, सत्य। प्रभु येशू त के हो त स्वर्ग जाने बाटो हो। परमेश्वर हामीलाई स्वर्ग जाने बाटो देखाउन आउनुभएको छ। उहाँमा कुनै विभाजन छैन, उहाँमा कुनै डेनोमिनेसन छैन, उहाँ एकीकृत हुनुहुन्छ। पिता पुत्र पवित्र आत्मा सबै एकीकृत हुनुहुन्छ, एउटै परमेश्वर हुनुहुन्छ। अनि यो किसिमले हामीले परमेश्वरको एकत्व बुझ्नुपर्छ प्रियजनहरू। हुन्छ, आज हामीले एकत्वको बारेमा यहाँसम्म राख्यौँ। अर्को दिन फेरि हामी एकत्वको बारेमा केही मात्रामा कुराकानी गर्नेछौँ। हुन्छ, आजलाई यहीँ राख्दछु, यहीँसम्म राख्दछु। परमेश्वरले सबैजनालाई आशिष र अनुग्रह गर्नुभएको होस्। यसपछि हामी केही हिजोको बाँकी रहेको न्यू इयरको केही एक्टिभिटीहरू आज अन्त्य गरेर साँच्चै नयाँ नयाँ वर्षको आज पहिलो दिनदेखि हामी स्वीकार गर्नेछौँ। हुन्छ, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँ परमेश्वरलाई कति मानिसहरूले कट कट गरेर विभाजन गरेका छन् प्रभु, काटेर काटेर प्रभु, खसीको मासुलाई छिन्न भिन्न पारेर काटेको जस्तो काटेका छन्। तर परमेश्वर पिता, तपाईँ परमेश्वर एकै हुनुहुन्छ, तपाईँ परमेश्वर एकत्व हुनुहुन्छ। मानिसहरूले तपाईँको एकत्वको बारेमा बुझ्न नसकेको धेरै अवस्थाहरू हामी पाउँदछौँ। परमेश्वर पिता, आज हामीलाई तपाईँ परमेश्वरले तपाईँको एकत्व हरेक गुणमा तपाईँ 100% हुनुहुन्छ भन्ने कुरा र तपाईँमा डिभिजन छैन भन्ने कुरा आज हामीले सिक्न सकेका छौँ। परमेश्वर पिता, यही शिक्षा आज तपाईँका ओ प्रभु आफ्ना छोराछोरीहरूलाई सिकाउनुहोस् र उहाँहरूले आफ्नो मण्डलीमा पनि सिकाउन सक्नु भएको होस् र त्यहाँ जागृति आउन सकेको होस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ, सबैजना हामी हात उठाउनेछौँ र हामी आशिष ग्रहण गर्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, तपाईँको मण्डली परिवार, छिमेकी परिवार, त्यस्तै गरिकन अनि बाढी पीडित, पहिरो पीडितका परिवार, अनि अस्पतालमा रहेका बिरामी र उनीहरूको परिवार, हामी र हाम्रो परिवार समेतसँग सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई भन्नेछौँ, आमेन। हुन्छ, सबैजनालाई आमेन, सबैजनालाई जयमसिह। God bless you.